So hello everyone, welcome back to my channel। र म आज फेरि पनि नेपाली भ्लगिङ कम्युनिटीको केही इम्पोर्टेन्ट इन्ट्रेस्टिङ न्युज अपडेटहरू कभर गरेको छु। जस्तै कि तपाईँहरूलाई थाहा छ, हाम्रो नेपाली भ्लगरलाई चाहिँ विदाउट एनी रिजन चाहिँ होइन नेपाली पुलिसले चाहिँ होइन जेल लग्नु भएको रहेछ। र तपाईँहरूले सोचिराख्नु भएको छ होला कि विदाउट एनी रिजन पनि कोही जेल जान्छ। यस गाइस, हाम्रो नेपाली भ्लगर चाहिँ जेल जानु भएको छ र को भ्लगरहरू के हो कसो होइन। सो यसरी म तपाईँहरूलाई भिडियो क्लिप चाहिँ सबै कुराहरू भन्ने छु। र रतन कार्कीले चाहिँ आफ्नो रिसेन्टली भ्लगमा चाहिँ पृथ्वी जोशी राजकुमार थापा मगरको चाहिँ इन्डाइरेक्टली वेमा चाहिँ होइन मजाक उडाउनु भएको छ होइन। सो यसरी म तपाईँहरूलाई भिडियो क्लिप चाहिँ सबै कुराहरू भन्ने छु। र अहिले चाहिँ हाम्रो भ्लगिङ कम्युनिटीमा चाहिँ एउटा कन्ट्रोभर्सी चलिरहेको छ रक लामा भ्लग्स एन्ड बबी भ्लग्सको। सो यो कन्ट्रोभर्सीको बारेमा पनि हामी केही कुराहरू चाहिँ गरौँला र मसँग आजहरू पनि एकदम धेरै इम्पोर्टेन्ट इन्ट्रेस्टिङ न्युज रहेको छ। त्यसैले तपाईँहरूले भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला र तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। र कसैको टाइम वेस्ट नगरिकन आजको सिधै न्युजतर्फ लागौँ। सो आजको हाम्रो फर्स्ट न्युज रहेको छ रोमन राईबाट। र तपाईँहरूले त उहाँलाई चिन्नुहुन्छ होला, उहाँ चाहिँ एउटा नेपाली भ्लगर हुनुहुन्छ र अहिलेको समयमा उहाँको च्यानलमा सब्सक्राइब 35K plus रहेको छ। र मैले त तपाईँलाई भिडियोको स्टार्टिङमा भनेको थिएँ कि हाम्रो एउटा नेपाली भ्लगरलाई चाहिँ नेपाली पुलिसले चाहिँ होइन विदाउट एनी रिजन चाहिँ जेल लग्नु भएको छ भनेर। यस रोमन राईलाई चाहिँ विदाउट एनी रिजन चाहिँ नेपाली पुलिसले चाहिँ जेल लग्नु भएको रहेछ। र उहाँलाई चाहिँ के कसरी जेल चाहिँ लग्नु भयो त होइन। सो उहाँले चाहिँ केही कुराहरू चाहिँ भन्नुभएको छ र उहाँले चाहिँ के कुराहरू भन्नुभएको छ त होइन। सो तपाईँहरू त्यो छोटो भिडियो क्लिप चाहिँ अगाडि आफै हेर्न सक्नुहुन्छ।
रोडको साइडमा बसेर हामीले पठाउ गर्ने सोचेर बसिरहेको थियौँ होइन। त्यत्तिकैमा ट्याक्क भ्यान आएर त हामीलाई त ए हाल हाल यिनीहरूलाई हाल हाल अरे के ल, अनि हाल हाल भनेर त अनि हामीलाई त अनि ल खाँदिहाल्यो त। अब हामीले भनिरहेको छौँ कि सर हाम्रो यस्तो उस्तो होइन, हामी पठाउ गर्नुको लागि बस्या हो यहाँ, अरू कुरो के होइन, हामीसँग नराम्रो त्यस्तो केही पनि छैन, हामी त्यस्तो केही नसामा पनि छैन भन नसुनेको के उनीहरूले। अब कहाँ सुन्छ त होइन, हामी सानो सानै थियौँ अब। अनि हाल्यो, अनि हामीलाई कपन चौकीमा लग्यो होइन। अनि कपन चौकीमा लग्यो, अनि साथीको बाइक चाहिँ त्यतै छोड्यो। अनि हामीलाई मेडिकल गर्नु लाने अरे के। अनि मेडिकल गर्नु लाने, मेडिकलमा त म त होइन ब्लड निकालेर ह्यान त्यान टेस्ट गर्दा के को मलाई त एउटा पेपरमा नाम लेख्यो होइन। अनि नाम लेखेर पैसा माग्यो कि एकजना बराबर 100 रुपियाँ। हामी तिनजना साथी, अब हामी 300 रुपियाँ माग्यो। अब मेडिकलमा अब हुन्छ नि त, मेडिकल भनेपछि त हल्का अब होइन टेस्ट त गर्छ नि त। अह सिर्फ पेपरमा नाम मात्रै लेख नि पैसा माग्यो के। मेडिकल पनि त्यही पैसाकै लागि त रहेछ नि। म त के के ब्लड सर्ट निकालेर टेस्ट सेस्ट ह्यान त्यान गर्छ होला भनेर होइन। सबै प्याक के। अब हामी चाहिँ प्यासेजमै बसेको, टोइलेटको छेउमा बसेको, टोइलेट गर्न आएर आम्मामामामा सोच्दै कस्तो के जिरिङ्ग भएर आउँछ महाकसम। यस्तो बिजोग भएको थियो नि होइन, हाम्रो रातभरि न निन्द्रा लाग्छ होइन, न खुट्टा मजाले फिजाएर सुत्नु पाइन्छ होइन, टुक्रुक्कै यसरी बस्नुपर्ने के। अब यस्तो गर्यो नि नेपाल पुलिसले, मा यस्तो गर्यो नि होइन, मा कसम रातभरि सुत्नु नसकेर पसिना गनाएर टोइलेट गनाएर मा कसम यस्तो हालतमा मलाई यस्तोमा रुनु मन लागेको थियो होइन मा, तर त्यहाँनिर केटै केटा होइन, कसरी रुनु अब बेइज्जत भइहाल्छ होइन।
सो एस तपाईँले रोमन राईको भिडियो हेर्न सक्नुभयो र उहाँले आफ्नो भिडियोको लास्टमा यो भन्नुभएको छ कि नेपाली पुलिसलाई
चाहिँ म एकदम रेस्पेक्ट गर्न चाहन्छु है। नेपाल पुलिस जहिले पनि तपाईँहरूलाई रेस्पेक्ट छ रोमन राईबाट। अबदेखि यसरी इनोसेन्ट गिल्ट होइन, इनोसेन्ट मान्छेलाई चाहिँ यस्तो नगर्नु होला हस्। अनि गल्ती गरेकोहरूलाई मात्रै प्राय गर्नु होला। अनि तपाईँहरूले यदि मान्छेहरू यसरी पक्रिनु भएको छ भने सोधपुछ गर्नुहोस् उनीहरूको, अनि गल्ती छ भने मात्रै लानुहोस्। यसरी रोमन राईलाई लगे जसरी गल्ती बिना चाहिँ कहिले पनि नलानुहोस् होला, किनकि तपाईँहरू यसरी भ्लगमा आउनु सक्छ, पुलिसहरूको बदनाम हुनसक्छ। यति कुरा चाहिँ बुझ्नु पर्यो है मेरो पुलिस भ्युवर्स बरु दाईहरू।
सो एस तपाईँले रोमन राईको भिडियो हेर्न सक्नुभयो र यदि तपाईँहरूलाई फुल भिडियो हेर्नमा चाहिँ मैले भिडियोको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिएको हुन्छु, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। र हाम्रो नेक्स्ट न्युज रहेको छ रतन कार्कीबाट। सो रतन कार्कीले चाहिँ आफ्नो रिसेन्टली भिडियोमा चाहिँ वान एक्स बेटको कुरा गर्दै र पृथ्वी जोशी राजकुमार थापा मगरलाई चाहिँ इन्डाइरेक्टली वेमा चाहिँ मजाक उडाउनु भएको छ होइन। सो तपाईँहरू चाहिँ छोटो भिडियो क्लिप चाहिँ अगाडि आफै हेर्न सक्नुहुन्छ।
अनि अहिले भागाभाग गर्नु भएको रहेछ साथीभाइहरू। किन भागाभाग गर्नुभयो तपाईँहरू साथीभाइहरू? युट्युबरहरू इन्डिया जानु भएको छ अरे। अनि नेपाल सरकारको कम्युनिटीले 127जना, 107जना युट्युबर समात्ने रे वान एक्सपेक्टको केसमा। समात्ने भयो, सबलाई समात्ने भयो, कसैलाई छोड्ने भएन। यो त ठिकै छ, गलत काम गरेपछि त्यसको परिणाम सबैले भोग्नुपर्छ होइन। त पनि ठुलो कुरा नगर, त त नम्बर वान हो सजो भन्नुभयो होला होइन। ठिक छ, केही भएन, भन्नु गाली गर्नु केही भएन। हाय कोरोना हो छोएर सर्छ, कोरोना हो छोएर सर्छ, कारको मान्छे फेरि साइकलमा चढ्छ, बल्ल बल्ल मैले जेलस गरेको होइन कसैलाई, रमाइलो मात्र गरेको। एउटै इन्डस्ट्रीको मान्छे हो हामी सबै, युट्युब कम्युनिटीको मान्छे हो हामी। जस्ता युट्युबर आज गयो भोलि आउँछन्। दुई चारजना युट्युबर गाउने र गाउने र काठमाडौँमा वर्षमा लाखे वर्षमा लाखे, दुई चारजना युट्युबर गाडी लिएर इन्डिया भागे।
सो आज तपाईँले रतन कार्कीको भिडियो हेर्न सक्नुभयो र उहाँले चाहिँ इन्डाइरेक्टली वेमा चाहिँ पृथ्वी जोशी राजकुमार थापा मगरलाई चाहिँ मजाक उडाउनु भएको जस्तो लाग्यो होइन, तर तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो होइन, सो कमेन्ट गर्न सक्नुहुन्छ। र गाइस रक लामा भ्लग्स एन्ड बबी भ्लग्सको चाहिँ कन्ट्रोभर्सीको बारेमा चाहिँ म नेक्स्ट भिडियोमा चाहिँ कभर गर्नेवाला छु। र मोटो मानिक पर्वत दाईबाट पनि केही न्युज अपडेटहरू चाहिँ रहेको छैन, म त्यो पनि नेक्स्ट भिडियोमा चाहिँ कभर गर्नेवाला छु। र मोटो मानिक पर्वत दाईबाट पनि केही न्युज अपडेटहरू चाहिँ रहेको छ, म त्यो पनि नेक्स्ट भिडियोमा चाहिँ कभर गर्नेवाला छु। र नेक्स्ट भिडियोको चाहिँ वेट गर्दै गर्नु होला। र यति भन्दै आजको भिडियो चाहिँ एन्ड गरिदिउँ। मलाई तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। म भेट्छु फेरि तपाईँलाई अर्को भिडियोमा। बाई बाई, जय नेपाल।
Put your